नमस्ते प्राडीमा।
नमस्ते। टाक्स होटल लेकाली कफी हाउस।
यो हाम्रो चितवनबाट आउनुभएका आदरणीय चेली
माया कोन्स्यो तमुसे।
माया कन तमुस्यो,
कोन तमुसे?
मेरो पहिलो भेट हो उहाँसँग। हाम्रो तमु संसारमा एउटा आफ्नो तमु पेतान प्रति सचेत भएर, जागृत भएर यसरी टाढाबाट पोखरा आइपुग्नु भएको छ। नासो खन्दाक्योले
नासामला तनहुँ
नासै मि मैले यो बहिनीको बारेमा के सुन्छु भने, के देख्छु भने तमु पेतान बारे र तमु समाजमा एउटा जागरण गरेर आफ्नो पहिचानलाई बचाउनुपर्छ र त्यसलाई संरक्षण गर्दै हामी सङ्गठित हुनुपर्छ भन्ने जुन एउटा सन्देश छ समग्रमा उहाँको लागि।
कुलेमरा।
अरू अब थुप्रै छ होला उहाँको परिचय त, तर मैले देखेको, भोगेको र यो सामाजिक सञ्जालबाट देखेको बहिनीको परिचय र मेरो एकदम सम्मान छ बहिनीप्रति, त्यो अभियानप्रति। कति बेला आइपुग्नु भयो?
म 1:30 बजीतिर।
यो माया कोन्से तमु चितवनबाट आउनुभएको चेली र तमु पेतान प्रति एकदमै सचेत हुँदै र अरूलाई पनि सचेत गराउने अभियानमा हुनुहुन्छ हाम्रो बहिनी, र यसको लागि धेरै धेरै धन्यवाद छ।
हुन्छ तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। तपाईँ आउनुभयो, मैले हिजै भनेको थिएँ तपाईँलाई म भोलि आउँछु भनेर। भोलि आउँछु भन्नाले पनि यस्तो भयो दाइ, कस्तो थियो भने चाहिँ मेरो चाहिँ खास गरी उता घर गाउँ कुलीमरङ जाने प्रोग्राम थियो। अनि त्यति हुँदा गर्दाखेरि चाहिँ ठ्याक्कै ब्यानर देखेँ मैले गुरुङ साहित्यिक मञ्च नेपालको होइन, 21 गतेको लागि हाम्रो पिबिसी यार्जन खुरुङसे तमोसुको मृत्यु संस्कार सम्बन्धी 17वटा विषयमा चाहिँ कुरा गरिने भनेर थाहा पाइसकेपछि चाहिँ मलाई चाहिँ पोखराले तानिहाल्यो कि बाटो मैले उता जानु पनि मैले यता तेर्स्याएँ कि बाटोलाई मोडेँ। अनि अर्को कस्तो थियो भने हाम्रो आदरणीय दाइ तीर्थ गुरुङ होइन, नेपाली साहित्यमा चाहिँ गुरुङ कम्युनिटीबाट नेतृत्व गरिरहनु भएको तीर्थ गुरुङ दाईको हिउँको गीत किताबको पनि विमोचन थियो। अनि त्यो भइसकेपछि मैले घर जाने कार्यक्रमलाई चाहिँ साथी राखेर मलाई चाहिँ यो पेतालुत हाम्रो गुरुङ कम्युनिटीको कल्चर साहित्य सबैले मलाई तानिरहेको हुन्छ कि, त्यही भएर मैले त्यताको कार्यक्रम त्यो घर जाने कार्यक्रमलाई चाहिँ मोडेर चाहिँ म यता चाहिँ आइपुगेको छु। अनि तपाईँलाई पनि मैले तपाईँको गतिविधिहरू पनि देखिरहन्थेँ। अनि दाइ भोलि आउनुहोस् न भनेर रिक्वेस्ट गरेको थिएँ, तपाईँ आउनुभएको रहेछ, खुसी लाग्यो एकदम।
धन्यवाद छ बहिनी। एकदम हामी जहाँको भए पनि हामी यो हाम्रो साझा मुद्दा, साझा उद्देश्य र हाम्रो उद्देश्य भनेको तमु जातिको एउटा तमु पेतान लुतानलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने नै हो, हामी जहाँको भए पनि। र जुन बहिनीले गरिराख्नु भएको छ विभिन्न विभिन्न पेज मार्फत, आफ्नो प्रोफाइल मार्फत, विभिन्न मिडिया मार्फत, यो चाहिँ सराहनीय छ र यो अरू हाम्रो तमु तमुस्याहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बनिरहेको छ। यो अगाडि बढाउनुपर्छ र अगाडि बढाउनुको लागि हामी सङ्गठित हुनुपर्छ।
पर्छ।
एकदम बधाई छ र शुभकामना बहिनीलाई। अनि कविता पनि लेख्नुहुन्छ,
यस्तो हो दाइ, कस्तो हो भने चाहिँ अलिकति हाम्रो गुरुङ समुदाय चाहिँ कस्तो भयो भने चाहिँ अलिकति यो जेनेटिकली पनि होला होइन, आदिवासीहरू पहिल्यैदेखि समूहमा बस्ने, नाच्ने, गाउने, रमाउने, एउटा खेती किसानीमा व्यस्त भएको हुनाले केही आफ्नो दिमागलाई अलिकति रङ्ग रसमा गर्नको लागि चाहिँ त्यो नाच गाउने भएको हुनाले होला, अझै पनि त्यो जेनेटिकली हामी त्यही छौँ कि मान्छे चाहिँ माइग्रेट भएर अमेरिका, क्यानाडा धेरै ठाउँमा पुगिसक्यो भने तर हामी जेनेटिकली चाहिँ हामी फेरि त्यो नाचगानमा चाहिँ घुमिरहेका छौँ कि तपाईँ युके पुग्नुहोस्, तपाईँ अस्ट्रेलिया पुग्नुहोस्, तर के त हामी त्यो नाच्ने गाउनेमा मात्रै हामी एकदमै बिजी भइरहेका छौँ, त्यसमा सीमित भइरहेको छ।
त्यसमा सीमित भइरहेको छ।
त्यहाँबाट हामी कहिले निस्किने त होइन। वैचारिकता र बौद्धिकता भन्ने कुरा हाम्रो समाजमा चाहिँ एकदमै कम भयो कि एसएलसी गऱ्यो, सिदियो, अनि लाउरे भयो गयो, अनि सिक्ने के त त्यहाँको रुल्स रेगुलेसन डिसिप्लिन, अनि त्यो डिसिप्लिनले चाहिँ हामीलाई दमन गराउँछ कि हामीले भनिरहेको हुन्छ कि लाउरे भइसकेपछि डिसिप्लिन हुन्छ, यो हुन्छ, टाइम हुन्छ भन्छ, तर म त्यो मान्दिनँ त्यो कुरालाई। त्यो चाहिँ हामीलाई चाहिँ म त्यो एउटा पुँजीवादले गरेको एउटा दमन हो कि म चाहिँ त्यसरी बुझिरहेको छ। त्यो गर्दैखेरि चाहिँ मलाई चाहिँ अब म सानैबाट अलिकति अर्कै वेमा चाहिँ हिँडिरहेको, यो महिला भइसकेपछि 17-18 वर्षमा बिहे गरेर जानुपर्छ, त्यो अफरहरू पनि नआएको होइन होइन, तर मलाई कस्तो भने अलिकति सेल्फ डिपेन्ड भएर होइन समाजको लागि हामीले केही गर्नुपर्छ, बोल्नुपर्छ भनेर हिँडिराख्दाखेरि त्यो हामीले जब एक क्लास पढ्नेबाट नै हामीलाई थाहा भइसक्छ कि हामीलाई अलिकति हामी हेपिएका छौँ, चेपिएका छौँ भन्ने कुरा। त्यो हुँदा हुँदाखेरि चाहिँ पछि गएर चाहिँ अलिकति यो कविता साहित्य मार्फत पनि हामीले केही गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने तरिकाले सोच्दा सोच्दै मलाई पछि गएर कविता लेख्नुपर्छ। मैले लेखेँ सुरुवाती अवस्थामा मैले कविता लेखेँ, तर मलाई त्यति बेलासम्म अझै पनि हाम्रो पेतालुता थाहा थिएन। म मूलधार मेन स्ट्रिमबाट नै प्रभावित भएर मैले कविताहरू लेख्दै गएँ। तर पछि बुझ्दै जाँदाखेरि जब गुरुङ साहित्यिक मञ्च, अब अन्यत्र पेलुसम यो हरेक सङ्घ संस्थामा गइसकेपछि मैले हाम्रो आवाजहरू चाहिँ देखिएन कि। त्यही भएर चाहिँ होइन, हामीले पेतालुता नै बुझ्दैनौँ भने मूलधारको साहित्य त अरूले लेखिरहेको छ नि त होइन। अब हामीले त अब फेरि हाम्रो साहित्य लेख्नु पऱ्यो नि त, हाम्रो कुरालाई अगाडि ल्याउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ हामीलाई अभियसली चाहिँ पेतालुता आवश्यकता पर्छ कि। हामीले हाम्रो शास्त्र नै बुझेन भने हामीले हाम्रो साहित्य कसरी लेख्ने त? त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो पेतालुतातिर चाहिँ अलिकति इन्ट्रेस्ट बढ्दै गयो। अनि त्यसपछि म चाहिँ अहिले चाहिँ बिङ तमु त फेरि यस्तो छ, अब हामीले अब कति सुन्ने त त्यो मेन स्ट्रिम मूलधारको गीत, कविता, कथा, फिल्म, दुनियाँका।
बिङ तमु होइन?
यतिको वर्ष म अब 40को हाराहारीमा आइसकेपछि मैले अहिलेसम्म त्यही मात्रै देखिरहेको छ भने हाम्रो के हो त? हामी त पछाडि छौँ, पछाडिको पछाडि नै छौँ भन्दाखेरि चाहिँ त्यही भएर होइन, हामीले आफ्नो जुन एउटा भाषा, संस्कार, संस्कृतिलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर कविता मार्फत पनि म कहिलेकाहीँ लेखिरहेको हुन्छु, भनिरहेको हुन्छु भने यो पेतालुता सम्बन्धीमा चाहिँ म एकदमै कतै केही कार्यक्रम छ भने चाहिँ म हिँडिहाल्छु, पुगिहाल्छु, साथीहरूलाई पनि भन्छु यसरी गर्नुपर्छ, ऊ गर्नुपर्छ। हामी यो धेरै रङरसमा चाहिँ हामी घुम्नु हुँदैन, डुल्नु हुँदैन। हाम्रो एउटा जुन एउटा ऐतिहासिक कुराहरू, आदिमकालको कथाहरूलाई चाहिँ पछि युवाहरूसँग लिएर अगाडि ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै सिकिरहेको छु, भर्खरै बाटो सर्दैछु।
यो चाहिँ एउटा निष्कर्षमा पुग्यो र त्यो अनुसार चाहिँ अगाडि बढ्दै हुनुहुन्छ र जुन एउटा चेतनाको क्रममा हाम्रो समाज अलिकति संकीर्ण घेरामा रहेछ र यो घेराबाट हामी मुक्त हुनुपर्छ, त्यसको लागि हामीले कलम चाहिँ चलाउनै पर्छ भन्ने बहिनीको चाहिँ जुन एउटा ठम्याइ एकदमै।
किनभने अब हाम्रो चाहिँ कस्तो भयो भने चाहिँ अब मगुराली सन्धि, जङ्गबहादुरको मगुराली सन्धिले आदिवासी जनजातिलाई बेचिरहेको छ भने हामीले चाहिँ त्यसलाई गर्वको रूपमा लिइरहेको छौँ कि वाउ लाउरे भयो होइन, खुकुरीको धारमा आफ्नो जिन्दगी बेचिरहेको छ, बन्दुकको नालमा आफ्नो जिन्दगी बेचिरहेको छ होइन। तर हामीले चाहिँ त्यसलाई चाहिँ वाउ, हामीले चाहिँ वाउ भनिरहेको छ कि, तर त्यो होइन। हामीले त हाम्रो पुर्खालाई त बिर्सिसक्यौँ कि, एउटा बाटो बिर्सिसक्यो, पुर्खाको एउटा पेतालुता के एउटा सब बिर्सिसक्यो। त्यो भएको कारणले म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अबको युवाहरूले चाहिँ यो पेतालुतालाई अलिकति राम्रोसँग अध्ययन गरेर आफ्नो समुदायलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने सोचमा छु। र त्यसमा चाहिँ म अलिकति साहित्य कविता मार्फत पनि कहिलेकाहीँ लेखिरहेको हुन्छु।
यदि आफ्नो अस्तित्व बचाउनु छ भने यो एन्टी करेन्ट हुनैपर्छ।
पर्छ, एकदमै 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 हुनुपर्छ त्यो त।
हाम्रो विचार चाहिँ एकदमै मिले जस्तो लाग्यो बहिनी।
म हेरिरहेको छु तपाईँको पनि गतिविधिहरू, अर्काले अलिकति केही भनिदियो भने मन दुख्छ होइन, ससङ्ग लाग्छ होइन। अब हामीले बोल्ने शब्दहरूलाई उनीहरूले ह्यारेस गरिराखेको हुन्छ होइन। अब जस्तै मलाई थाहा छ कि म अहिले पो मलाई त्यस्तो लाग्छ, म सानोमा पढ्दाखेरि मेबी 6 7 6 7 क्लास पढ्दाखेरि होला कि त्यो कस्तो क्वेसन आयो भने चाहिँ मान्छे मर्ने बेलामा मासु काट्ने जात कुन हो भन्दाखेरि त्यो ह्यारेसमेन्ट गर्ने तरिकाले क्वेसन थियो कि कुन हो त भन्दा गुरुङ। त्यति बेला त मलाई त ह्यारेस भयो नि त होइन, मलाई त थाहा थिएन नि त किन काटिन्छ भन्ने कुरा त। जब मैले पिपिसी आज गुरुङको भिडियोहरू हेरेँ, ए यो कारणले पो रहेछ, यो पो रहेछ, हाम्रो त यस्तो खालको पो रहेछ संस्कार त, रिजन रहेछ नि त केही न केही त होइन, थाहा थिएन।
के रिजन रहेछ त्यहाँ?
त्यो कारणले गर्दा पनि मलाई त्यो जुन एउटा सानोमा मलाई उनीहरूले गर्ने क्वेसनहरू प्रश्नहरू हुन्थ्यो नि, त्यो कुराले पनि घचघचाइरहेको थियो कि। जस्तै अब स्कुलमा पढ्दै गर्दै छेउमा मेरो एउटा अर्को आर्यन जातिको साथी छ भने चाहिँ हामीले यो कोदोको ढेँडो कोदोको रोटी भन्ने कुरो भने त्यो त गुरुङको घर हुन्छ, खानुपर्छ। त्यति बेला मलाई ह्यारेस हुन्थ्यो, तर अहिले चाहिँ टु बी प्राउड मैले जुन अर्ग्यानिक रैथाने खानेकुराहरू खाएको थियो नि, त्यो भनेको त्यो त रहेछ त।
एकदम एकदम एकदम।
त्यो कारणले गर्दाखेरि जुन बेला उनीहरूले त्यो मिठो मानेर त्यो भात खायो नि, तर मैले सानो यस्तै आफ्नो अथेन्टिक रैथाने खानेकुराहरू खाएँ नि, इम्युनिटी पावर पनि एकदम बलियो हुँदो रहेछ क्या। मलाई चाहिँ त्यो लाग्छ, किनभने मलाई ज्वरो आउन मलाई 12 वर्ष लाग्छ। मान्छेहरू सानो सानो कुरामा सानो फ्लूले पनि ज्वरो आइरहेछ भने त मैले जुन एउटा प्रकृतिसँग बसेर आफ्नो त्यो माटोमा उब्जाएको खानेकुराहरू खाएँ नि, त्यसले चाहिँ हाम्रो इम्युनिटी पावर पनि बढाउँदो रहेछ।
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ गर्व लाग्छ टु बी, मलाई गुरुङ हुनुमा चाहिँ एकदमै गर्व लाग्छ,
हाम्रो गुरुङको वे अफ लाइफमा हामी प्राउड गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुभयो।
प्राउड लाग्छ मलाई। जस्तै अब म अहिले बोलिराख्दाखेरि मेरो गुरुङ टोन आउँदैन कि, मलाई दुःख लाग्छ कि। जस्तै कोही बोलिराख्दाखेरि चाहिँ त्यो गुरुङ टोन मिसिएर आउँछ नि, हरियो भन्दाखेरि हारियो, त्यो आउँदाखेरि मलाई कस्तो राम्रो लाग्छ कि, प्राउड लाग्छ। अनि एकदमै अब अरूहरूभन्दा हाम्रो एकदमै फरक छ, फराकिलो छ भनिहाल्यो नि मलाई खुसी लाग्छ एकदमै। म गुरुङ हो भन्दाखेरि मलाई गर्व लाग्छ।
Thank you बहिनी, मलाई आज यही कुरा सुन्न मन थियो र म सकेसम्म अरूलाई पनि म सुनाउने छु यो कुरा।
धन्यवाद तपाईँलाई।
प्राउड अफ you बहिनी, proud of you really. Thank you बहिनी। खुसी लाग्यो आज हाम्रो कोन्स्यो बहिनीसँग भेट्न पाउँदाखेरि।
मलाई पनि एकदम खुसी लागेको छ दाइ,
हाम्रो यो सामाजिक सञ्जाल मार्फत मैले उहाँलाई देखिरहेको थिएँ, भेटिरहेको थिएँ, तर प्रत्यक्ष मैले भेट्न पाएको थिएन। र एउटा तमुस्यो चेली भएर उहाँको एउटा सेल्फ स्ट्यान्डिङ, सेल्फ कन्फिडेन्स लिएर यसरी तमु जातिको पहिचान, संस्कार, संस्कृतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भनेर स्वतःस्फूर्त रूपमा उहाँ चितवनबाट यहाँ पोखरा आइपुग्नु भएको छ आज। र यसै अवसरमा म बहिनीसँग भेटेर परिचय गर्न पाउँदाखेरि अत्यन्तै खुसी लाग्यो। Thank you बहिनी।
मलाई पनि एकदम खुसी लाग्यो। म तपाईँलाई भेट्नु मन लागिरहेको थियो, त्यही भएर मैले चाहिँ मेसेज गरेँ।
र उहाँले चाहिँ यो तमु जातिको एउटा सोसल स्टडी रिसर्च, उहाँ आफ्नो सेल्फ स्टडी रिसर्च छ र यस आफ्नो सेल्फ रिसर्च एन्ड स्टडीकै क्रममा उहाँले तमु जातिहरू यो नाच्ने गाउने र खाने पिउनेको एउटा संकीर्ण घेरामा मात्रै नबसी अब हामी अध्ययन, अनुसन्धान र छुट्टै सङ्घर्षको लागि हामी एकजुट हुनुपर्छ भन्ने उहाँ बहिनीको भनाइ बुझाइ पनि मलाई एकदमै राम्रो लाग्यो। Thank you बहिनी यसको लागि पनि।
हामी फेरि फेरि भेट्छौँ।
र हजुरको कलमको यात्रा अगाडि बढिराखोस् र कलम मार्फत जुन किसिमको सन्देश सुझावहरू दिइराख्नु भएको छ, पक्कै पनि हाम्रो नयाँ पिँढीहरूको लागि यो कोसे ढुङ्गा हुनेछ भन्ने मैले विश्वास लिएको छु बहिनी। फेरि पनि बहिनीबाट पनि एक शब्द, केही शब्दहरू।
यस्तो हुँदा एकदमै खुसी लाग्यो होइन। भन्ने कुराहरू त अब धेरै नै हुन्छन्, यो छोटो समयमा भनेर सकिँदैन होइन।
सकिँदैन।
हाम्रो समुदाय चाहिँ एकदमै त्यो चाकरीवाद यो कुराहरूले ठुलो ठुलो भइरहेको छ होइन। त्यही भएर योबाट माथि उठ्नुपर्छ।
हो,
त्यसको लागि चाहिँ साहित्य, कला, पेतालो त जरुरी छ। त्यही भएर यो कुरा चाहिँ हामी सबैले मिलेर चाहिँ अगाडि बढाउनुपर्छ।
एकदम राम्रो, धन्यवाद।
धन्यवाद।
शुभ दिन र हरेक यात्राहरू शुभ रहोस्।
हुन्छ एकदम।
Thank you बहिनी, thank you.